नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। समृद्धिका लागि दुई धारे नीति लिएको संसदमा अर्थमन्त्रीको जवाफ। कृषिमन्त्रीद्वारा अनुदान रकम दुरुपयोग भएको स्वीकार। सांसदहरु शीर्ष नेताको नामै बिगारेर विवादमा उत्रिए। तरलता अभाव हटाउन राष्ट्र बैँकले ल्याएको योजना असफल। स्वदेशी बैंकलाई विदेशी बैंकले ऋण पत्याएनन्। प्रदेश 2 मा प्राकृतिक स्रोत साधनको चरम दोहन। सरकारभन्दा अवैध क्रसर सञ्चालक बलिया। इथियोपियामा सेना प्रमुख सिएरा मेकोनेनको हत्या, सैनिक कुको प्रयास। र विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा दक्षिण अफ्रिकासामु 309 रनको चुनौती।
संसद बैठकमा मन्त्रीहरूले आगामी आर्थिक वर्षको बजेटको बचाउ गरेका छन्। मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको आज प्रतिनिधि सभाको बैठकमा जवाफ दिने क्रममा 7 जना मन्त्रीले आर्थिक समृद्धि नै बजेटको मुख्य लक्ष्य भएको बताए। अर्थमन्त्री युवराज खतिवड़ाले समृद्धिको लक्ष्य प्राप्तिका लागि बजेटमा दुई धारे नीति अवलम्बन गरेको जवाफ दिए। उनले तराईमा भौतिक पूर्वाधार र ऊर्जा क्षेत्रमा मात्र 1 खर्ब रुपैयाँ भन्दा बढी विकास बजेट छुट्याइएको जानकारी दिए।
बजेट वितरणमुखी या विभेदकारी वा बजेट निर्माणको आधार के भनेर भन्नुभयो। यो बजेट दुई धारे नीति लिएरै अघि बढेको छ। दुई धार भनेको आर्थिक वृद्धि र वितरणलाई सँगसँगै लिएर जाने हो। यहाँ आर्थिक वृद्धि पहिले, त्यसको वितरण पछि गरौँला भनेर पर्खेर बस्यो भने असमानता एउटा यस्तो ठाउँमा पुग्छ कि हामीले त्यसलाई सुधार गर्ने मौकै पाउँदैन। जनता यति असन्तुष्ट हुन्छन्, त्यसपछि हामीले त्यसलाई सुधार गर्नै सक्दैनौँ।
अर्थमन्त्री खतिवड़ाले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्ने निर्णयको बचाउ गरे। उनले ती विभाग प्रधानमन्त्री कार्यालय मातहत राखेपछि नतिजा देखिन थालेको दावी गरे।
मातहत यो कार्यालय राजस्व अनुसन्धान विभाग गएको नतिजा त आज हामी देख्दैछौँ नि, अर्बौँ अर्बका त्यस्ता कारोबारहरूमा कारवाही हुँदैछन्। त्यसो हुनाले नतिजा देखिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा पनि त्यही हो। अर्थ मन्त्रालय मातहतकै कर्मचारीहरू भलै त्यो छैन, तर कुनै शङ्काको घेरामा पर्यो भने के आफ्नै मातहतको कर्मचारीले कुनै मन्त्री या सचिवलाई निगरानी गर्न सक्छ?
बैठकमा कृषि विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुदानको रकम दुरुपयोग भइरहेको स्वीकार गर्दै दुरुपयोग रोक्न अब कानूनमै टेकेर कार्यविधि बनाउने प्रतिबद्धता जनाए।
भनेर बनाइएको तरिकाहरू हामी कहाँ रहेनछन्। त्यसकारण जति शीर्षक हामीले राख्छौँ बजेटमा, ती प्रत्येक शीर्षकहरूको कार्यविधि बनाउनु पर्ने र त्यसै मार्फत वितरण हुने। त्यसो भएको हुनाले अहिले चाहिँ त्यो गरिनुहुन्न। अब हामीले कुनै ऐनमा टेक्नुपर्छ, नीति नियममा टेकेर हाम्रा कार्यविधिहरू बन्नुपर्छ। त्यसकारण अनुदान प्रवाह गर्ने कार्यविधि बनाउने र त्यसलाई नियमन गर्ने गर्नुपर्छ भनेर त्यो सुरु गरेका छौँ।
उनले ठूला परियोजना सञ्चालनका लागि स्थानीय तह र प्रदेशमा भन्दा केन्द्रमा बढी बजेट राखेको जवाफ दिए। कृषि मन्त्रालय मातहत प्रदेश र स्थानीय तहमा 7 अर्ब तथा केन्द्रमा 28 अर्ब रुपैयाँ बजेट राखेको भन्दै सत्तारूढ पार्टीकै सांसदले असन्तुष्टि जनाएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले गरेको विज्ञापन संविधान सम्मत भएको दावी गरे। बैठकमा वन मन्त्री शक्ति बस्नेत, कानून मन्त्री भानुभक्त ढकाल, महिला मन्त्री थममाया थापा र उद्योग मन्त्री मातृका यादवले पनि आफ्नो मन्त्रालयको बजेटलाई लिएर उठाइएको प्रश्नमा जवाफ दिएका छन्। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बागमती नदी किनारको 188 रोपनी जग्गाको मुआब्जाका लागि भूमाफियाले आफूलाई आर्थिक प्रलोभन दिएको खुलासा गरेका छन्।
मन्त्री राईले संसदीय समितिको बैठकमा भूमाफियाले दुई पटक मन्त्रालयमै आएर भेटी मुआब्जा वितरणको निर्णय गर्न आर्थिक प्रलोभन दिएको बताएका हुन्। संसदका कृषि र विकास समितिको आज बसेको संयुक्त बैठकमा मन्त्री राईले आर्थिक प्रलोभन देखाउने भूमाफिया को हो भन्ने चाहिँ खुलाएनन्। उनले मुआब्जाका लागि दबाब दिने र प्रलोभन देखाउनेसँग जग्गा उनीहरूकै भएको प्रमाण नरहेको भन्दै जग्गा प्राप्ति ऐन 2034 अनुसार नदीमा परेको जग्गाको मुआब्जा दिन नसक्ने बताए।
मुआवजा दिने, अधिग्रहणै नगर्न मिल्ने जग्गालाई मुआवजा दिन कुनै पनि हालतमा कानुनले दिँदैन। कागज नपुगेका, कानुनले नदिएकाहरू मात्रै अहिले चाहिँ यो ती प्रकृतिहरूका देखिए। अब यसमा समस्या कहाँ उत्पन्न हुन्छ भने उहाँहरूले आयोजना आएर घेराउ गर्ने, आयोजनामा तालाबन्दी गर्ने, कर्मचारीहरूलाई कुट्ने पिट्नेसम्म चाहिँ मन्त्रीहरूलाई पनि तथा नाम भनेर चाहिँ स्थिति गर्ने, मन्त्रालयमा आएर पनि हामीलाई पनि आर्थिक रूपले प्रभाव पार्ने एउटा भूमाफियाहरूको ठुलो सञ्जाल भएर चाहिँ आर्थिक रूपमा मलाई पनि दुई दुई पटक आएर चाहिँ तपाईँ सम्झौता मात्रै गरिदिनुहोस्, हामी तयार छौँ भनेर यस्तो स्थितिहरू सिर्जना भएको हो।
मुआब्जा विवादका कारण बागमती सौन्दर्यकरणको काम अन्तिम चरणमा पुगेपछि अवरुद्ध छ। गोकर्णदेखि गुहेश्वरीसम्मका स्थानीयको नाममा भइरहेको विरोधले 2 महिनादेखि काम अगाडि बढ्न सकेको छैन। मन्त्री राईले बहाव परिवर्तनका कारण नदीमा परेका जग्गा तराई क्षेत्रमा हजारौं बिघा रहेको भन्दै त्यस्ता जग्गाको मुआब्जा दिन थाले सरकार टाट पल्टिने बताए। उनले स्थानीयको नाममा भइरहेको विरोधलाई महत्त्व दिनुभन्दा कानुनी व्यवस्था राम्रोसँग अध्ययन गरेर मात्र निर्देशन दिन समितिसँग आग्रह गरे। दुई समितिको संयुक्त बैठक भने अनिर्णित भएको छ।
सत्तारूढ प्रतिपक्षी दलका सांसदहरू संसद बैठकमै शीर्ष नेताको नामै बिगारेर बोल्ने तहमा उत्रिएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा शून्य समयमा नेपाली कङ्ग्रेसका सांसद उमाकान्त चौधरीले सरकार जनतालाई झुट्टा आश्वासन बाँड्नमा मात्र सीमित रहेको भन्दै प्रधानमन्त्रीको नामै फेर्नुपर्ने अवस्था आएको बताए।
सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन।
लगत्तै नेकपाका सांसद झपट रावलले प्रधानमन्त्रीको नामलाई लिएर प्रयोग गरेका शब्दप्रति आपत्ति जनाए र कङ्ग्रेस सभापतिको नाम बिगारेर राख्न मिल्छ भनी प्रतिप्रश्न गरे।
जुन नाम बङ्ग्याएर उहाँले करप्रसाद लगायतका झुट प्रसाद जुन कुराहरू भन्नुभएको छ, यसै गरी हामीले पनि प्रतिपक्षी दलका नेताज्यू जो हामी आदर गर्छौँ, सम्मान गर्छौँ, उहाँको प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर छेरबहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ? हामीले बोल्ने भाषा सभ्य र सुसंस्कृत हुनुपर्छ। हामी यहाँ बोलिरहँदाखेरि हामीबाट नेपाली जनताले के सिक्ने?
बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन थापाले विदेशबाट आयात हुने पुस्तकमा 10% भन्सार महसुल लगाएकोमा प्रश्न उठाउँदै सरकारले ज्ञानमा अङ्कुश लगाउन खोजेको बताए। राजपाका सांसदहरूले कैद सजाय भुक्तान गरिरहेका निलम्बित सांसद रेशम चौधरीलाई राजनीतिक बन्दीको जस्तो व्यवहार गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। प्रदेश 2 का जिल्लाहरूमा अवैध कारोबारीहरूले प्राकृतिक स्रोत साधनको अवैध दोहन खुलेयाम गरिरहेका छन्। त्यसको नियन्त्रणमा ध्यान दिनुपर्ने स्थानीय जनप्रतिनिधि भने रमिते मात्रै बनेका छैनन्। कतिपय अवैध कारोबारमा आफै संलग्न छन् वा संरक्षणमा जुटेका छन्।
राजमार्ग क्षेत्र पुल, वनजङ्गल र गाउँ बस्तीभन्दा आधा किलोमिटर छेउछाउबाट ढुङ्गा, बालुवा र गिट्टी निकाल्ने नहुने तथा क्रसर उद्योग सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था छ। तर यो पूर्व पश्चिम राजमार्ग छेउमै जथाभावी खनेर खुलेआम बालुवा, ढुङ्गा र गिट्टी झिक्ने काम तीव्र रूपमा भइरहेको छ। धनुषा, महोत्तरी, सिरहा, सप्तरी लगायतका जिल्लामा यसरी नै एक्सकाभेटर लगाएर अनियन्त्रित दोहन जारी छ। जथाभावी उत्खननका कारण गाउँ बस्ती नै जोखिममा परी उठीवास हुने चिन्ता स्थानीयमा छ।
भोलि यो जाली झरेर जान्छ के अरे हाम्रो गाउँ बग्छ कसले हेरिदिने त? प्रदेशलाई के अरे प्रदेशमा हामी पहल गर्न गयो, प्रदेशले वास्ता नगर्ने, के अरे यहाँ स्थानीय प्रतिनिधिसँग पहल नगरेर उसैले ठेका लाउने अनि हाम्रो समस्या बुझ्दिने कसले? पुलिस प्रशासन कसैले नहेरिदिने, पुलिस प्रशासन असारदेखि भदौसम्म रुङ्ने, त्यहाँबाट अरू बेला नहेर्ने, यो त भएन नि। हाम्रो जनताको पनि माग त सुनिदिनु पऱ्यो नि। अब यतिखेर आएर तपाईँहरू खनिसक्यो, ठेकदारले खनाइसक्यो, खनाइसकेपछि यतिखेर आएर अनुगमन आएर गाडी पक्रेर पनि खासै म त फाइदा चाहिँ देख्दिनँ।
यस्ता अवैध उत्खनन रोक्न प्रदेश र स्थानीय तहले बढी भूमिका खेल्नुपर्ने हो।
तर खुलेआम भइरहेको अवैध दोहनले प्रदेश 2 मा सरकार र स्थानीय प्रशासन भन्दा अवैध क्रसर सञ्चालकहरू बलिया छन् भन्ने पुष्टि हुन्छ।
बालुवा खन्ने निकाल्ने काम भएछ भने त्यसलाई कडाइ साथ रोकेका छौँ र हाम्रो एरियाभन्दा हैन बाहिर बफर जोनको एरियाबाट निकाल्छ भने त्यो राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण विभाग कोशीटापी वनजन्तु आरक्षले त्यसलाई नियन्त्रण गर्नुपर्ने दायित्व हुन्छ।
अवैध उत्खनन रोक्ने जिम्मेवारी पाएका जनप्रतिनिधि नै संलग्न भइदिएपछि कारोबारीको मनोबल झन बढेको छ। प्रदेशको संसदीय समिति र प्रशासनले बेलाबखत अनुगमन गरे पनि कारवाही नहुनु, दर्ता र नवीकरणका बिना यस्ता धन्दा निरन्तर चलिरहनुले राजनीतिक संरक्षणमै अवैध कारोबार मौलाएको पुष्टि हुन्छ।
विधिसङ्गत जहाँनिर भएको छ त्यहाँ त ठिकै छ, विधिसङ्गत भएको छैन भने त्यसलाई टोटल्ली चाहिँ ब्लक गर्ने कुरो हुन्छ।
जथाभावी उत्खननका कारण संवेदनशील चुरे क्षेत्रलाई पनि कमजोर र सङ्कटग्रस्त बनाउँदैछ। त्यसैले देखावटी अनुगमन होइन, प्राकृतिक स्रोतको अवैध दोहन गर्ने व्यवसायीदेखि संरक्षण दिने नेता र कर्मचारी समेतलाई तत्काल कारवाही गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र बिर्खेश यादवका साथ अनिल मिश्र, रातो नदी, धनुषा।
कर्णालीमा पहिलो पटक चिकित्सा शिक्षामा स्नातकोत्तर तहको पठन पाठन हुने भएको छ। नेपाल मेडिकल काउन्सिलले अनुमति दिएकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्लामा स्नातकोत्तर तहको कार्यक्रम सञ्चालन गर्ने भएको हो। तर त्यसका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न प्रतिष्ठानलाई सजिलो भने छैन।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थापनाको 8 वर्षपछि चिकित्सा शिक्षामा स्नातकोत्तर तहको general practice and emergency medicine MDGP शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति पाएको हो। विज्ञ चिकित्सकको अध्ययन प्रतिवेदनको सुझावका आधारमा नेपाल मेडिकल काउन्सिलले विशेषज्ञ चिकित्सक उत्पादनका लागि प्रतिष्ठानलाई अनुमति दिएको हो। पहिलो चरणमा प्रतिष्ठानले 3 सिटको मात्र अनुमति पाएको छ।
उहाँहरूले चाहिँ एउटा सब्जेक्टमा जुन एमडिजिपीमा मात्रै माग्नु भएको थियो, सर्वप्रथम त नेपाल मेडिकल काउन्सिलकै एउटा प्रारम्भिक निरीक्षण गऱ्यौँ। त्यसमा हामीले हेऱ्यौँ सबै पूर्वाधार र मुख्य रूपमा शिक्षकहरू। त्यसपछि त्यसलाई अलिकति सकारात्मक देखिसकेपछि हामीले विज्ञहरूको टोली पठायौँ र विज्ञहरूको टोलीको प्रतिवेदनको आधारमा हेर्दाखेरि उहाँहरूले कर्णालीमा मात्रै नभएर, मतलब जुम्लामा मात्रै नभएर अरू विभिन्न 11वटा जिल्लालाई पनि समेट्नु भएको छ। त्यसले गर्दाखेरि म्यान पावर र बिरामीको सबै पुग्ने जस्तो देखियो होइन। त्यो रिपोर्टमा पुग्ने देखेको आधारमा हामीले चाहिँ त्यही अनुसारका कति विद्यार्थी दिन मिल्छ त्यो अनुसार हामीले निर्णय गरेको।
प्रतिष्ठानलाई एमबीबीएस र एमडीजीपी पठन पाठनको अनुमति दिन माग गर्दै डाक्टर गोविन्द केसी 1 वर्ष अघि जुम्लामै गएर अनसन बसेका थिए। सरकारले गठन गरेको कार्यदलले एमबीबीएसको शैक्षिक कार्यक्रम सञ्चालनका लागि सिफारिस गरे पनि प्रतिष्ठानले अनुमति पाएको छैन। 300 शैय्याको अस्पताल रहेको प्रतिष्ठानले अहिले नर्सिङ र हेल्थ एसिस्टेन्टको मात्र पढाइ गरिरहेको छ। पूर्वाधार अनुसार बिरामी नभएकाले आफ्ना विद्यार्थीलाई इन्टर्नसिप गराउन कर्णाली प्रदेशका 11वटा अस्पतालसँग सम्झौता गरेको छ। तर एमडीजीपीको कक्षा चलाउन वरिष्ठ चिकित्सक नै चाहिन्छ। भौगोलिक विकटताका कारण निजामती कर्मचारीको रोजाइमा समेत नपर्ने जुम्लामा प्रतिष्ठानले त्यस्ता वरिष्ठ चिकित्सकलाई कसरी टिकाउला त?
बेसिक रिक्वायरमेन्ट स्वास्थ्य मात्रै नभएर शैक्षिक वातावरण चाहिँ इम्प्रुभ गर्नको लागि मिनिमम लेभलको एकाडेमिक इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि एमडिजिपी प्रोग्राम अपरिहार्य रहेको थियो र यो चाहिँ हामीले एचिभ गरिसकेका छौँ। अब यो वर्ष, यो एक वर्ष हामीलाई चाहिँ एकदम परीक्षाको विषय छ यो। यसमा चाहिँ हाम्रो कोसिस अनुसार राम्रो गर्न सक्यौँ भने हामीले चाहिँ नि आगामी वर्षमा अरू विशेषज्ञमा समेत पाउने हामी चाहिँ अपेक्षा गरेका छौँ।
मेडिकल काउन्सिलले अनुमति दिइसकेकाले अब एमडीजीपीको कार्यक्रम सफल बनाउने जिम्मेवारी प्रतिष्ठानको हो। अन्यथा 3 सिटको कार्यक्रम गुम्ने जोखिम त हुन्छ नै, एमबीबीएस सञ्चालन गर्न पाउनुपर्ने माग कमजोर हुनेछ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
विकिरण मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिन्छ। मुलुकको सबैभन्दा पुरानो वीर अस्पतालको सिटी स्क्यान राखिएको कोठा र कुरुवा बस्ने स्थानमा विकिरण रोक्ने संरचना छैन। विकिरणले कर्मचारीमा स्वास्थ्य समस्या देखिएपछि अहिले सिटी स्क्यान सेवै ठप्प भएको छ।
यो वीर अस्पतालको सिटी स्क्यान कक्ष हो। केही दिनदेखि यहाँको सेवा ठप्प छ। कारण सिटी स्क्यान उपकरण राख्ने कोठा मापदण्ड विपरीत बनाइएकाले यसमा विकिरण चुहावट हुनु हो।
नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले गरेको अनुसन्धानले यो कक्षमा विकिरण चुहावट भएको देखाएको छ।
त्यहाँको चाहिँ काम गर्ने प्राविधिक साथीहरूलाई चाहिँ अलिकति शङ्का लागेर यसमा केही प्रब्लम छ कि भनेर चाहिँ नि उहाँहरूले लिक छ कि भनेर चाहिँ नि शङ्का लागेर उहाँहरूले चाहिँ एउटा निवेदन दिनुभएको थियो र एकचोटि त्यो चेक गराइदिनु पऱ्यो भनेर। अनि हामीले के अरे नास्टलाई चिठी लेखेका थियौँ र चिठी लेखिसकेपछि उहाँहरूले चाहिँ नि हेरेर एउटा रिपोर्ट दिनुभएको छ। त्यसमा चाहिँ त्यो लिक भएको चाहिँ देखाउनु भएको छ उहाँहरूले।
7 महिनादेखि सञ्चालनमा रहेको यो कक्ष अस्पतालले 70 लाख रुपियाँ खर्च गरेर निर्माण गरेको हो। यो कक्षका कर्मचारीले स्वास्थ्य समस्या देखिन थालेपछि अस्पताल प्रशासनलाई उपकरणमा विकिरणको मात्रा जाँच गर्न माग गरे। अस्पतालले पत्रचार गरेपछि नास्टले अनुसन्धान गर्यो र अनुसन्धानबाट हानिकारक विकिरण चुहावट भइरहेको पत्ता लागेपछि कर्मचारीले सिटी स्क्यान मेसिन चलाउनै छाडिदिए। अहिले दैनिक 40 जना भन्दा बढीको सिटी स्क्यान हुने गरेको सेवा पूर्ण रूपले ठप्प छ। कर्मचारी त्रसित भए पनि अस्पतालका रेडिएसन विभागका चिकित्सक भने नास्टको अनुसन्धान अपुरो रहेको भन्दै यहाँ देखिएको विकिरणले स्वास्थ्यमा असरै नगर्ने दावी गर्छन्।
मैले जो रेडिएसन वर्करले वर्षमा कतिसम्म त डोज खान मिल्छ because of the my profession, मैले त्यही रेडिएसनमा काम गर्छु भनेर काम गरेको हो नि। भनेपछि मलाई 20 मिली सिभर्टसम्म ओके छ र तपाईँ भन्नुभयो, तपाईँ चाहिँ पब्लिक भन्नुभयो, पब्लिकलाई 1 मिली सिभर्ट भन्ने छ। It's a huge difference, यसमा धेरै फरक छ। र यो अहिलेको उहाँको हिसाबले पनि क्यालकुलेसन गर्दाखेरि मैले यही हिसाबले क्यालकुलेसन गरी मैले आफ्नो हाइएस्ट प्यारामिटर गरेर क्यालकुलेसन गर्दा पनि त्यो ठाउँमा रेडिएसन मान्छेले बढी पाउने रेडिएसन छैन, काम गर्ने वर्करले पनि छैन, स्टाफले पनि छैन।
विकिरणका कारण क्यान्सरसम्मको जोखिम हुन्छ। त्यसैले नास्टको अनुसन्धान सही हो भने अस्पतालको संवेदनशील स्थानमा विकिरण रोक्ने खालको संरचना नबनाउनु गम्भीर कमजोरी हो। यसमा छानबिन र कारबाही हुनुपर्छ। यदि चिकित्सकले दाबी गरे जस्तो स्वास्थ्यमा असर नगर्ने हो भने सेवा तत्काल पुनः सञ्चालनमा ल्याइनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सिर्जना तिमल सिन्हा र कृपाल गौतम, काठमाडौँ।
वैदेशिक रोजगारीको नाममा मानव बेचबिखनको श्रृङ्खला बढेपछि सरकारले छुट्टै ब्युरो स्थापना गरे पनि त्यसले प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाउन सकेको छैन। कार्यालय भवन खोज्नै एक वर्ष लगाएको ब्युरोले मानव बेचबिखन विरुद्ध कसरी अनुसन्धान गर्ने र मुद्दा अगाडि बढाउने भन्नेमा कानुनी आधारकै टुङ्गो छैन।
काठमाडौँको बबर महलमा पुरानो जस्तो देखिने यो भवनको माथिल्लो तल्लामा मानव बेचबिखन अनुसन्धान ब्युरोको कार्यालय छ। वैदेशिक रोजगारका नाममा मानव तस्करी बढेपछि सरकारले गत वर्ष नीति तथा कार्यक्रम मार्फत नै यस्ता घटनाको अनुसन्धान गर्न ब्युरो स्थापनाको घोषणा गरेको थियो। तर एक वर्षमा बल्ल कार्यालय पाएको ब्युरोले उद्देश्य अनुरूप काम गर्न सकेको छैन। मानव बेचबिखन सम्बन्धी घटना अनुसन्धान र मुद्दा दायर सम्बन्धमा न कुनै कानुनी व्यवस्था छ न त ब्युरोको आफ्नै हिरासत, जसका कारण ब्युरो अहिले अलमलमा परेको छ।
कानुनी बाटोको कुरा गर्दा नियमावली हाम्रो अहिले मन्त्री परिषदमा पुगेको छ, चाँडै नै आउला। त्यो नियमावली आइसकेपछि चाहिँ हामीलाई अलिकति स्वतन्त्र रूपले कार्य गर्नलाई सहयोगी सिद्ध हुन्छ। त्यो आएपछि हामीले आफ्नै हिरासत कक्ष राख्न सक्छौँ र आफैले अनुसन्धान गरेर मुद्दामा अझ बढी प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ।
महानगरीय प्रहरी अपराध महाशाखा र सीआईबीमा मानव तस्करी सम्बन्धी अनुसन्धान गर्ने छुट्टै पिल्लरहरू छन्। ती पिल्लरमा मुद्दाको चाप बढ्न थालेपछि मानव बेचबिखन सम्बन्धी घटनाको अनुसन्धान एकै स्थानबाट गर्न भन्दै विशिष्टीकृत अनुसन्धानका लागि यस ब्युरोको स्थापना गरिएको हो। पछिल्लो समय खास गरी युरोप र अमेरिका लैजाने नाममा युवाहरू बेपत्ता हुने र बीच बाटोमै मृत्युका घटना सार्वजनिक भइरहेका छन्। तर यस्ता घटनाका दोषीलाई वैदेशिक रोजगार वा मानव बेचबिखन कुन मुद्दामा कारवाही चलाउने भन्ने समेत स्पष्ट कानुनी व्यवस्था देखिँदैन।
वैदेशिक रोजगारबाट सुरु हुन्छ कुनै पनि कुरा र त्यो यदि मानव बेचबिखनमा गएर परिणत हुने अवस्थाहरू धेरै केसमा हामीले पाएका छौँ। मानव बेचबिखन र वैदेशिक रोजगारीका कसुरहरूको बिचमा एकदम ग्रे लाइनहरू, ग्रे एरियाहरू बढी छन्। तपाईँले यो वैदेशिक रोजगारको केस हो अथवा यो मानव अधिकार बेचबिखन, मानव बेचबिखन हो भन्ने कुराको बिचमा चाहिँ एकदम थिन लाइन छ र यसलाई चाहिँ स्पष्ट रूपले अझ प्रस्ट्याउनु आवश्यक छ।
पछिल्लो समय सरकारले वैदेशिक रोजगारमा प्रतिबन्ध लगाएका देशमा युवा युवतीलाई भारतको बाटो हुँदै अवैध तरिकाले पुर्याएर अलपत्र पार्ने क्रम बढेको छ। त्यसैले यस्ता ब्युरोलाई जतिसक्दो धेरै क्रियाशील तुल्याउनका लागि कानुनी र अन्य पूर्वाधार उपलब्ध गराउनु ढिला गर्नु हुँदैन, अन्यथा यस्ता अपराध सम्बन्धी अनुसन्धान गर्ने ब्युरो स्थापनाको औचित्यमाथि नै प्रश्न उठ्नेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई विदेशी ब्याङ्कबाट ऋण ल्याउने बाटो खोलिदिएको 15 महिना भयो। तर यो अवधिमा एनएमबी बाहेक 27वटा ब्याङ्कले विदेशी ब्याङ्कबाट ऋण ल्याउनै सकेका छैनन्। तरलता अभाव हटाउन राष्ट्र ब्याङ्कले अगाडि सारेको योजना विदेशी ब्याङ्कले नपत्याएकाले विफल जस्तै भएको छ।
लगानी योग्य रकमको अभाव हटाउन राष्ट्र बैङ्कले 2074 20 गते वाणिज्य बैंकहरूलाई विदेशी बैंकबाट प्राथमिक पुँजीको 25%सम्म ऋण अमेरिकी डलरमा लिन पाउने बाटो खोलिदियो। त्यसपछि गत वर्ष जारी मौद्रिक नीतिमा भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको 50%सम्म ऋण लिन पाउने व्यवस्था थपियो। लगानी योग्य रकमको अभाव झेलेको बैंकले विदेशी बैंकबाट ऋण ल्याउन प्रयास गरे, तर सबैजसो बैंकको प्रयास असफल भयो। विदेशी बैंकको 17% सेयर लगानी रहेको एनएमबी बैंकले अन्तर्राष्ट्रिय वित्त निगमबाट 1.5 करोड र सिडिसी ग्रुपबाट 1.5 करोड गरी 3 करोड अमेरिकी डलर ऋण भित्राए पनि बाँकी कुनै पनि बैंक सफल हुन सकेनन्।
विदेशी ब्याङ्कहरूको चाहिँ यहाँ लगानी छ अर्थात् विदेशी ब्याङ्कहरूको कुनै न कुनै रूपबाट यहाँ उपस्थिति छ। ती ब्याङ्कहरूलाई चाहिँ विदेशी मुद्रामा यहाँ विदेशी मुद्रा चाहिँ ऋणको रूपमा ल्याउनलाई उनीहरूलाई सहज हुने रहेछ। र यहाँका ठुला ब्याङ्क तर नेपाली प्रमोटरहरू मात्रै भएका र विदेशी ब्याङ्कहरूको चाहिँ लगानी नभएका ब्याङ्कहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्दछ।
विदेशी बैंक तथा वित्त संस्थाले ऋणका लागि नपत्याउनुको कारण नेपाल र यहाँका बैंकका रेटिङ नहुनु हो। चालु आर्थिक वर्षको बजेटमा नेपालको क्रेडिट रेटिङ गराई विदेशी लगानी र ऋण प्रवाहलाई सहजीकरण गर्ने उल्लेख भए पनि यो व्यवस्था अझै कार्यान्वयन गरिएको छैन।
हेजिङको विनियमावली बनाएको छ तर त्यो लागू भइसकेको छैन। फरेन करेन्सी रिस्कको हेजिङ कसरी हुने अनि त्यसको कस्ट कति हुने भन्ने कुरा समस्या छ। र दोस्रो कुरा हाम्रो सभरेन रेटिङ भएको छैन अहिलेसम्म। ब्याङ्कहरूले चाहिँ इन्टरनेसनल रेटिङ संस्थाबाट रेटिङ गराएको छैनन्। कर्जा दिने मान्छेले त्यो सबै हेर्न खोज्छ हैन, त्यो अलिकति नभएको कारणले कर्जा दिने मान्छेहरू नै पछि हटेको कारणले केही समस्या भएको छ। अब जहाँसम्म भारूको कुरा गर्नुहुन्छ, भारूमा चाहिँ के भएको छ भने आरबीआईले स्वीकृति नदिकन इन्डियन संस्थाहरूले नेपालमा कर्जा दिन पाउँदैन।
विदेशी बैंक र वित्तीय संस्थाले नेपाललाई उच्च जोखिम क्षेत्रका रूपमा हेर्ने गरेका छन्। त्यसैले छिमेकी भारतका बैंकले समेत ऋणका लागि पत्याएका छैनन्। त्यसैले विदेशी बैंकलाई नेपालमा गरेको लगानी जोखिममा पर्दैन भनेर आश्वस्त तुल्याउनु मात्रै यसको विकल्प हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कर्मचारी एकपछि अर्को भ्रष्टाचार मुद्दामा परेपछि मन्त्रालयलाई कर्मचारी खटाउनै सकस परेको छ। सुरुमा परियोजनामा जान हानथाप गर्ने कर्मचारीले अहिले सरुवा भएर जानै मान्न छाडेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सरकारले उच्च प्राथमिकता दिएको कृषि क्षेत्रको सबैभन्दा ठूलो योजना आयोजना हो। सरुवा भएर परियोजनामा जान राजनीतिक तहमा लबिङ गर्दै आएका सहसचिव र उपसचिव अहिले जगेडामा बस्ने होडबाजीमा छन्, जसका कारण परियोजनाको काममै असर परेको छ।
त्यस्तै लेखातर्फको कर्मचारी हुनुहुन्न भने अब अहिले असारको मास अवस्था, असारको लास्टमा कति भुक्तानीहरू दिनुपर्ने कामहरूमा बाधा पर्ने भएर हामी निरन्तर सम्पर्कमा छौँ र श्रीमान सचिवबाट पनि निर्देशन भएको छ कि अब तुरुन्तै एक दुई दिनमा कर्मचारी लेखा प्लस परियोजना निर्देशकको व्यवस्था हुन्छ भन्ने हामीलाई जानकारी आएको छ।
पछिल्लो पटक गत बिहिबार परियोजनाका प्रमुख तथा लेखा र योजना शाखाका कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। साताको पहिलो दिन आज शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक आज 10.01 अङ्कले घटेर 1254.35 अङ्क कायम भएको छ। वाणिज्य ब्याङ्क, जीवन बीमा, निर्जीवन बीमा, जलविद्युत, लघुवित्त, होटल अन्य र उत्पादनमूलक समूहले परिसूचक घटाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 85.27 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 15,75,000 कित्ता सेयर 48 करोड 18 लाख रुपैयाँमा किनबेच भएको छ। कैलालीमा 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्।
कैलालीको धनगढी उपमहानगरपालिकाको पटेला जंगलमा बालिकामाथि सामूहिक बलात्कार भएको हो। बलात्कारमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी 15 का 24 वर्षीय विजय चौधरी, सोही ठाउँका 40 वर्षीय झगडु चौधरी र धनगढी उपमहानगरपालिकाका कुट्टु चौधरी छन्। हिजो साँझ घर नजिकै खेलिरहेको अवस्थामा मोटरसाइकलमा राखेर तिनैजनाले पाले पालो जबरजस्ती करणी गरी बेहोस अवस्थामा घर नजिक पुर्याएर फरार भएका थिए। अभियुक्तहरूलाई आज कैलाली जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको जानकारी प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। डाक्टरी पढ्दै गरेका विद्यार्थी नै कुलतमा परेको भेटिएपछि पश्चिम नेपालको व्यापारिक केन्द्र नेपालगञ्जमा लागू औषधको कारोबार मौलाउँदै गएको देखिएको छ। कुलतमा फसेका मध्ये कतिपयले आत्महत्या समेत गरेका छन्। एक वर्षमा 329 जना पक्राउ परेकाले नेपालगञ्ज लागू औषध कारोबारको हब बन्ने खतरा समेत बढेको छ।
बिरामीको उपचार गर्न डाक्टर पढ्दै गरेका नेपालगञ्ज शिक्षण अस्पतालका एकजना विद्यार्थी ब्राउन सुगरको धन्दामा लागेपछि अहिले प्रहरीको खोरमा छन्। उनका दुईजना साथी पनि हिरासतमै छन्। ब्राउन सुगरको सेवनकर्ता र कारोबारी सुनिल कुमार तिवारीले उपचारको क्रममा जेठ 28 गते भेरी अञ्चल अस्पतालमै विष खाएर आत्महत्या गरे।
विशेष गरी चाहिँ नि पढ्ने विद्यार्थीहरूको संलग्नता बढी देखिन्छ र अहिले त हाम्रो हिरासतमै हामीले कुरा गर्ने हो भने डाक्टर पढ्दै गरेका विद्यार्थी जसले अरूको उपचार गर्नुपर्छ, जसले अरूलाई चाहिँ नि सर्जरी गर्नुपर्छ, त्यस्ता व्यक्तिहरू समेत कानुनी कारवाहीको दायरामा बसेको अवस्था अहिले छ।
भारतबाट ब्राउन सुगर लगायतका लागु औषध भित्रिने तथा पहाडी जिल्लाबाट अफिम र चरेस ल्याएर भारत लैजाने केन्द्र बन्दै गरेको छ नेपालगञ्ज।
भारतको तर्फबाट केही प्रशोधित लागु औषधहरू नेपाल भित्रिने र नेपालबाट चाहिँ यसको चाहिँ कच्चा लागु औषध चाहिँ उता निर्यातित हुने किसिमको अवस्थाहरू चाहिँ त्यसरी हामीले देखेका छौँ।
भारत लैजाने क्रममा जाजरकोट र रुकुमबाट ल्याइँदै गरेको 18 किलो अफिमसहित बुधबार मात्रै 4 जना भरिया पक्राउ परेपछि नेपालगञ्जमा लागु औषधको कारोबार बढ्दै गरेको पुष्टि हुन्छ। ती चारैजना भारतीय व्यापारीका भरिया हुन्। प्रहरीले एक वर्षमा लागु औषध कारोबारमा संलग्न मध्ये 329 जनालाई पक्राउ नै गरेको छ। तीमध्ये 14 जना भारतीय र एकजना बङ्गलादेशी र अरू सबै नेपाली छन्। पक्राउ पर्नेहरूको सङ्ख्या बढ्दै जानु र मेडिकल कलेजहरूमा समेत दुर्व्यसनी फेला पर्नुले नेपालगञ्जमा लागु औषध कारोबार फैलँदै गएको देखाउँछ। त्यसैले युवा पुस्ता र सिङ्गो समाजलाई कुलतबाट मुक्त गर्न सरकारवाला निकायहरूबीच सहकार्य र निगरानी बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णालीका उत्पादित सिमी र फापर खाद्य संस्थानले बेच्न नसक्नुको कारण के होला? ए व्यवस्थापकीय अक्षमता, बी जागिरे कर्मचारी र सी सहरी उपभोक्ताले भ्यौ नपाउनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय अक्षमतामा 67%, बी जागिरे कर्मचारीमा 28% र सी सहरी उपभोक्ताले भ्यौ नपाउनुमा 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कर्मचारी जानै नमान्नुको कारण के होला? ए अख्तियारको आँखा परेर, बी राजनीतिक दबाव झेल्नुपर्ने भएर र सी काम गर्ने जाँगरी नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रोल्पामा दसैँ, तिहार, पूजा र विवाह जस्ता महत्त्वपूर्ण कार्यमा विशेष रूपमा नाचिने पैसेरू नाच अहिले विभिन्न कार्यक्रममा समेत प्रदर्शन गर्न थालिएको छ। संस्कृति जगेर्नामा युवा पुस्तालाई आकर्षित गराउन अधिकांश औपचारिक कार्यक्रममा पैसेरू नाच नाच्न थालिएको छ।
यो पैसेरू नाच रोल्पा कोर्चाबाङको हो। यो नाच मादलको तालमा झ्याली र पैजनको सहायताले 15-16 जनाको समूहमा नाचिन्छ। रोल्पाका अधिकांश ठाउँहरूमा नाचिने यो नाच दशैं, तिहार, पूजा, विवाह जस्ता महत्त्वपूर्ण कार्यमा मात्र सीमित थियो। यो नाचलाई जीवन्त राख्न अहिले जिल्लामा हुने विभिन्न कार्यक्रममा देखाउने र प्रतिस्पर्धा गराउन थालिएको छ।
यो नाच्दाखेरि हामी दसैँ तिहार यस्तै पूजा राम रमाइलो कुनै यस्तै कार्यक्रमहरूमा निमन्त्रणा गरेमा हामी नाच्न हिँड्छौँ।
परापूर्वकालदेखि नै नाचिँदै आएको यो नाचले समाजमा एकताको भावनासँगै भाइचाराको सम्बन्ध समेत कायम गर्ने गरेको छ।
पहिले जमानाको मेलापाटमा यस्तै विभिन्न गाजाबाजासहित लिएर हामी मेलापाटमा जाने गर्थ्यौँ र मेलापाटमा जाँदाखेरि विभिन्न समाजहरूलाई यही आफ्नो कला प्रतिभाहरू प्रस्तुत गर्दाखेरि समाजले एकदम यो राम्रो संस्कृति रहेछ, यो राम्रो संस्कृति प्रतिभा भएको संस्कृति चाहिँ उसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने।
नयाँ पुस्ताले संस्कृति संरक्षणमा चासो देखाएनन् भनेर रोइकराई गर्नुभन्दा कला संस्कृतिको जगेर्नामा रोल्पाले चालेको अभियानको अनुसरण गर्नु उत्तम हुनेछ। कान्तिपुर समाचारका लागि पहलमान घरती, कोर्चबाङ, रोल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
बुटवलमा भेला भएका प्रदेश 5 का ज्येष्ठ नागरिकलाई हामीले सोधेका छौँ, तपाईँका समस्या के कस्ता हुन्, तिनलाई कसरी समाधान गर्न सकिएला?
तिनलाई राम्रो शिक्षा दिनुपर्ने, राम्रो शिक्षा दिएपछि विदेश पलायन हुने अनि घरमा चाहिँ बाबुआमा चाहिँ एक्लै बस्नुपर्ने। अहिले त्यो सबभन्दा ज्येष्ठ नागरिकको समस्या भनेको त्यो छ।
कमाउने बेला जुन हुन्छ नि, अब त्यतिखेरै त्यो ज्येष्ठ नागरिक हुँदाखेरिको लागि उसले आफ्नो कमाइबाट के पर्सेन्ट हो त्यो चाहिँ सुरक्षाको लागि राख्नुपर्ने हुन्छ। त्यो सुरक्षा, त्यो राखेको सम्पत्तिको सुरक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ।
छोराछोरीले संरक्षण गर्नै पर्ने एउटा अभियान लिइदिएको हुनुपर्छ। छोराछोरीलाई छाडा गरेर 3000 दिएर वा 5000 दिएर 10,000 दिएर पनि त्यो सम्भाव्यता म देख्दिनँ।
सम्मानपूर्ण जीवन व्यतीत गर्न पाउने चाहिँ स्थिति अवस्थाको सिर्जना र त्यसको लागि चाहिँ उपायजन गरिदिनुपर्छ।
स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूले 50% छुट दिई ज्येष्ठ नागरिकहरूको उपचार गर्नुपर्नेछ भन्ने जुन व्यवस्था छ, ऐन कानुनमा जुन व्यवस्था छ त्यो अनुरूप चाहिँ काम बनेको छैन।
उनीलाई कमसेकम चाहिने साँझ बिहान खान र बस्ने व्यवस्था पनि चाहिने सरकारले चाहिँ गरिदियोस्।
सम्पत्ति चाहिँ अब अहिलेका पुस्ताले आफूमा ल्याउन खोज्ने र बुवा आमालाई तिरस्कार गर्ने एउटा छ। त्यस्ताको लागि चाहिँ राज्यले कडाभन्दा कडा कानुन बनाएर त्यो सम्पत्ति जबसम्म ज्येष्ठ नागरिकहरूको अन्त्येष्टि हुँदैन, मृत्यु हुँदैन, तबसम्म चाहिँ दिन नपाउने एउटा कानुन बनाइदियो भने चाहिँ त्यसलाई चाहिँ अलिकति सहज हुन्छ।
95 वर्षको ज्येष्ठ नागरिक भइसक्यो, घेरो मात्रै भएको टोपी लगाउँछ, लङ्गटो लगाउँछ, अरू वस्त्र छैन, ऊ हलो जोतिराखेको छ। त्यो ज्येष्ठ नागरिकलाई र नेपाल सरकारको उपसचिव सचिव भएर रिटायर भएको ज्येष्ठ नागरिकलाई एउटै क्राइटेरियामा राखिदिनु भएन।
राज्यले नै ज्येष्ठ नागरिकप्रति सम्मान र संरक्षण गर्ने वातावरण तयार गरिदिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कबड्डी नेपालको मौलिक खेल हो, तर नदी किनारको बलौटे मैदानमा खेलिने बीच कबड्डी भने नौलो विधाका रूपमा देखा परेको छ।
गाउँघरका स्कुले चौर र घर आँगनदेखि राष्ट्रिय प्रतियोगितासम्म कबड्डी खेल लोकप्रिय नै छ। तर नदी किनारको बलौटे मैदानमा खेलिने नयाँ विधा बीच कबड्डी नेपालमा भित्रिएको भने बल्ल 4 वर्ष हुँदैछ। त्यसमाथि चितवनको नारायणी नदी किनारमा यसपालि पहिलो पटक राष्ट्रिय बीच कबड्डी प्रतियोगिता आयोजना गरियो। यसले खेलाडीहरूलाई नौलो अनुभव त दियो नै, आकर्षित समेत गरेको छ।
फर्स्ट गेमलाई धेरै अनुभव लाग्यो, धेरै खुसी लाग्यो, राम्रो रहेछ गेम। बालुवामा खेल्दा धेरै भिड पनि पर्दो रहेछ होइन। हामीले म्याटमा खेल्ने गेम र बालुवामा गेम खेल्ने धेरै फरक रहेछ। हाम्रो सङ्घलाई म रिक्वेस्ट के गर्छु भनेपछि यस्तो गेमहरू होइन स्पोन्सर खोजेर होस् या सङ्घको मार्फतबाट होस् होइन, गेम बेला बेलामा भइराख्यो भने खेलाडीलाई अलिकता होइन राम्रो प्लेटफर्म पाउँछ।
सन् 2012मा ओमानमा भएको एसियन गेम्समा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक बीच कबड्डीमा सहभागिता जनाएको थियो। त्यसपछि साफ बीच प्रतियोगितामा पनि सामेल भयो। तर पर्याप्त खेल र तयारीमा हुने कमीले खेलाडीले सोचे जस्तो प्रदर्शन गर्न नसकेपछि मुलुकभित्रै प्रतियोगिता आयोजना गरिएको नेपाल कबड्डी सङ्घले जनाएको छ। नारायणी किनारमा भएको प्रतियोगितामा दुई विभागीय टोली एपिएफ र पुलिससँगै कर्णाली बाहेक 6वटा प्रदेशले प्रतिस्पर्धा गरेकोले पनि बीच कबड्डीमा आकर्षण बढ्दो छ भन्ने सहजै बुझ्न सकिन्छ।
त्यसैले बीच कबड्डीलाई प्राथमिकता र प्रतियोगिताकै रूपमा अगाडि बढाइँदैछ।
पहिलोचोटि कबड्डीमा यो पहिलोचोटि हामी नगद पुरस्कारसहित अनि बिचबाटै सुरु गरे हो। बिचको धेरै राम्रो क्रेज छ इन्टरनेसनल मार्केटमा, त्यसकारण नेपालमा पनि धेरै सम्भावना छ बिच कबड्डीको। त्यसकारण बिचलाई हामी एकदम अगाडि लिएर जान्छौँ।
15-15 मिनट खेलाइने यस प्रतियोगितामा प्रत्येक टिममा 4 जना खेलाडी हुन्छन्। 5 मिनट विश्राम हुन्छ। बीच कबड्डी प्रतियोगिताको सुरुवातसँगै अब सर्कल विधालाई पनि अगाडि बढाउनु आवश्यक छ, किनभने खेलकुदका नयाँ नयाँ विधालाई प्राथमिकताका साथ निरन्तरता दिन सके नेपालको खेलकुद क्षेत्रको विकासमा थप टेवा पुग्न सक्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।
महेन्द्रनगरमा जारी प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशले प्रदेश 5लाई पराजित गरेको छ। आज भएको पहिलो खेलमा सुदूरपश्चिमले प्रदेश 5लाई 51 रनले पराजित गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 16 ओभर 1 बलमा 100 रन बनाएको थियो। कविता कुँवरले 43 र कविता जोशीले 19 रनको योगदान गरे। नेरी थापा र अलिसा केसीले 3-3 विकेट लिए। जवाफमा प्रदेश 5 16 ओभरमा 49 रनमा अल आउट भयो। लक्ष्मी चौधरीले अभिजित 12 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सुदूरपश्चिमका लागि कसिलो बलिङ गरेकी कप्तान जानकी भट्टले 3 विकेट लिइन्। कविता कुँवर, सुनम बिष्ट र लक्ष्मी साउले 2-2 विकेट हात पारे। आजै हुने भनिएको सशस्त्र प्रहरी र गण्डकी प्रदेश बीचको खेल भने वर्षाका कारण प्रभावित भएको छ। खेल वर्षाले रोकिएपछि दुवै टिमले एक एक अङ्क बाँडेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।